यो खासमा यो भेला जुन भयो नि, त्यो चाहिँ अधिकांश मान्छेहरू चाहिँ उत्पीडित थिए मुलुकमा छ नि। स्पेसल्ली यो गत 5 वर्षभित्रमा धेरै नहुनुपर्ने कुराहरू काङ्ग्रेस पार्टीभित्र भएका थिए होइन। अब एउटा गुट संस्थापनको पक्षमा नलागेको साथीहरूलाई उत्पीडनमा राखिएको थियो, टिकट वितरणमा चाहिँ जो ठुलो चलखेल हुन्थ्यो होइन। यी विविध कुराले गर्दाखेरि पब्लिकले पनि, आम नागरिकले पनि र क्याडरले पनि चेन्जेस चाहेको थियो र त्यो चेन्जको एउटा चाहिँ यो परिणाम हो। अब यसलाई चाहिँ के छ भने यसलाई सबैले स्वीकारेर जाने र पार्टीलाई मिलाएर जाने बाहेक अर्को विकल्प छैन।
होइन, जितको विरासत बोकेको कांग्रेस पार्टी आज टुक्रा टुक्रा हुँदाखेरि कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
अहिले पार्टी मिलाउनुपर्छ नेताहरूले, दुइटै पक्षका नेताहरूले।
तपाईँले त फुट्दैन भन्नुभएको थियो नि त, तपाईँ त दूरदर्शी नेता पनि हो नि।
होइन, अहिले आज पनि यस्तो छ, अहिले पार्टी फुटे होइन मलाई सोध्नुहुन्छ भने होइन, होइन त्यसो होइन, त्यस्तो पनि होइन।
चोइटेको हो,
अब अधिवेशन भयो, अधिवेशन भ्यालिड भइसक्यो। अब अधिवेशनप्रति असन्तुष्ट राख्ने साथीहरूलाई जसले अहिले चाहिँ जो अधिवेशनबाट जो सभापति हुनुभएको छ गगनजीहरू विश्वप्रकाशजीहरू लगायत साथीहरूले मिलाउनुहुन्छ, मिलाउनुपर्छ।
तर पनि गुटको राजनीति हुनु हुँदैन भन्ने मान्यता राख्ने नेता हो नि त तपाईँ।
होइन, त्यसो होइन, लोकतन्त्रमा गुट स्वाभाविक हुन्छ हो कि डेमोक्रेटिक होइन, लोकतन्त्रमा प्रतिस्पर्धाहरू त स्वाभाविक हो नि त।
त्यसो भए गुट आवश्यकता हो।
प्रतिस्पर्धै भएन भने त कम्युनिस्ट सिस्टम भइहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा यो चाहिँ प्रतिस्पर्धालाई चाहिँ जो सामान्य रूपमा लिनुपर्छ, विधि र विधान अन्तर्गत रहेर प्रतिस्पर्धा हुनुपर्छ। अब यो अहिले निर्वाचन आयोगले जे दिइसकेको छ त्यसलाई स्वीकारेर जाने बाहेक अर्को विकल्प छैन, मिलेर जानुपर्छ।
तर देउबा पक्षहरूले त देशभर आन्दोलन गर्छु, आगो बाल्छु भन्नुभएको छ माघको महिनामा।
अब त्यो सुन्नु न, झगडा हुँदा कसले के भन्यो, टसल हुँदा भन्ने अलग कुरा हो। आजबाट परिस्थिति चेन्ज हुन्छ, नेताहरू सबै विवेकशील हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। जो चाहिँ अहिले लिडरसिपमा आउनुभएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ, जो वर्षौँसम्म र पार्टी सत्ता चलाएर बस्नु भएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ। सबैले आफ्नो इगो त्याग्ने, काङ्ग्रेसलाई एक डिका बनाएर लाने।
त्यसो भए आगामी चुनावमा तपाईँहरूको मुख्य प्रतिस्पर्धी को हुन्छ? राजसपा हुन्छ?
होइन, अब काङ्ग्रेसमा ठुलो प्रतिस्पर्धै हुँदैन, अब हामी स्विप गरिदिइहाल्छौँ नि।
ए,
अब सब गाउँ छिर्ने हो, ढ्याक ढ्याक पारेर मेजोरिटी ल्याउने हो।
तर देउबा पक्षहरू फेरि ओलीसँग मिल्न जानुला, तपाईँलाई त घाटा लाग्ला नि।
होइन, त्यस्तो हुँदैन होला, मलाई त्यस्तो लाग्दैन। अब नेपाली काङ्ग्रेस पार्टी चाहिँ अहिले गठबन्धनमा जाँदैन, सिङ्गल चुनाव लड्छ र 165 ठाउँमै हाम्रो उम्मेदवारहरू हुन्छन्। मलाई लाग्छ हामी मेजोरिटी ल्याउँछौँ।
त्यसो भए चुनावमा गठबन्धनमा नेपाली कांग्रेस जाँदैन, तपाईँको यो वचन हो।
मैले बुझेको जाँदैन। अब यसो छ, म आधिकारिक त्यो चाहिँ सभापति अथवा महामन्त्री होइन, तर मलाई के विश्वास छ भने नयाँ आएको टिम, हाम्रो दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, उहाँहरू हिजो जे मिस्टेक पार्टीले गरेको थियो होइन, अब त्यो मिस्टेक उहाँहरूको पालामा हुँदैन होला, अहिले गठबन्धन हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए चुनावपछि नेपालको प्रधानमन्त्री गगन थापा, तपाईँहरूले त्यही आकलन गर्नुभएको छैन?
हामीले त मेजोरिटी सहितको प्राइम मिनिस्टर गगन थापा बन्नुहुन्छ भन्ने नै हो, त्यसमा दुविधा छैन।
हस्।